बालेन बालेन भनेर देखाउनु पऱ्यो त, त्यस्ता मुला बालेन होइन।
सुन्नु न, तपाईँले आफ्नो काम गर्नु न, अरू कुरो आफ्नो काम गर्नु न के तपाईँ धेरै कुरा भन्दा
मैले गर्छु भनेको तपाईँले आएर पहिला सटर तान्नु पनि,
धाराबाट पेट्रोल पम्प कहाँ छ भनेर
डन शैलीमा आएर चाहिँ सटर तानेर बन्द गर्ने
होइन होइन तपाईँ
तपाईँलाई लागेको त्यो तपाईँलाई लाग्यो।
तरिका हो यो,
होइन होइन,
सुन्नुहोस्,
तरिका हो यो।
यो त अहिले मात्रै एउटा साङ्केतिक मात्रै हो, हामीले पेट्रोल पम्पै बन्द गर्छौँ हामी।
तपाईँहरू एकमुख लाएर बोल्नुहुन्छ यार, यस्तो घेराबन्दीमा पार्नुहुन्छ, यस्तो मान्छेलाई
मान्छे फाला
तपाईँले ल कति दिनसम्म भन्नु त, कति
डिमोरलाइज गर्नुहुन्छ नि यार, व्यवसाय गर्ने मान्छेलाई यस्तो
त्यसो होइन,
दिनसम्म बन्द?
यस्तो डिमोरलाइज गर्नुहुन्छ नि। मैले भने नि एकातिर बोलेको छ, उतातिर जवाफ फर्काएको छ, उतातिर फर्काएको छ, अनि तपाईँले बोलेर पुगेन भने 15-20 दिन माग्दाखेरि ठुलो कुरो नगर्नु नि तपाईँहरू यार।
त्यसो होइन, तपाईँको बुझाइ गलत हो, बुझाइ गलत हो। ए तपाईँ अब सुन्नु न, तपाईँ आफूलाई मिडिया, तपाईँले मिडियाकर्मी भन्नुभयो होइन,
तपाईँहरू हे मिडिया सिडिया तपाईँहरू पुलिसबाट दादागिरी पाखुरै देखाउन आए जस्तो नगर्नु तपाईँ पनि, के भन्नु खोजेको के त ल?
तपाईँले मिडियाकर्मी, सुन्नु न, मिडियाकर्मी भन्नुभयो, के अरे एउटा शौचालयमा धरहरा ढाल्ने तपाईँले
होइन, तपाईँले भनेको एउटा टेन्डर खोल्न तपाईँलाई कति समय लाग्छ? हाम्रो पनि सिस्टम हुँदैन, पार्टनरसँग बस्नुपर्छ, कुरा गर्नुपर्छ, महानगरबाट यसरी आएको थिएँ भनेर भन्नुपर्छ।
6 महिना के चाहिँ हेर्नुभयो त?
6 महिना भनेको छु मैले, 1 महिनाभित्र टोइलेट बन्छ भन्दाखेरि तपाईँलाई 15 दिन 12 दिनभित्र टोइलेट बन्छ यार।
अनि त 6 महिना हामी 6 महिनादेखि छैनौँ, हामी 6 महिनादेखि।
यो तपाईँको शौचालयको बिजोग हेर्नु त,
यो यसलाई शौचालय के भन्नुहुन्छ? यसलाई शौचालय भन्ने हो यसलाई पनि हेर्नु त, यस्तो पनि तपाईँ हाम्रो घरमा यस्तो हुन्छ, यहाँ जाने पनि त्यही तपाईँ, उहाँ त्यहाँ घरमा जाने तपाईँ एउटै, तपाईँ हामी नै होइन।
ल हेर्नु, ल हेर्नु, ल यो
दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम एक्सनमा उत्रेको छ, जसले महानगरको मापदण्ड फलो गरेको छैन, धमाधम पेट्रोल पम्पमै सटर लगाउँदै हिँडिराख्नु भएको छ। सार्वजनिक शौचालय बनाएको छैन भने बनाउनु होला भने भन्दा भन्दा अटेर गरिसकेपछि यतिखेर महानगरको टिमले यहाँ सटर नै लगाइदिएको छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को 32 पुतलीमा रहेको श्री कुमारी आयल स्टोरमा आज लफडा नै सिर्जना भएको छ। दर्शकबिन,
आउनु बस्नु होइन, आउनु बस्नु
मापदण्ड छैन होइन, किन मापदण्ड छ कि छैन भन्नु न।
होइन। मापदण्ड अनुसार के भएन त्यहाँ भन्नु?
खोइ तपाईँको टोइलेट खोइ त, दुईवटा टोइलेट चाहिन्छ लेडिज जेन्ट्स भने खोइ त, खोइ कहाँ छ त्यो टोइलेट हो त?
त्यहाँ टोइलेट छैन, पछाडि हेर्नु भएको ल, हिँड्नु न, हेर्नु, आउनु हेर्नु।
ल त्यस्तो पनि टोइलेट हुन्छ त्यो।
यसो तपाईँले कस्तो हेर अचम्म, तपाईँले के
ल तपाईँको लेडिज जेन्ट्स लेखेको अरू ठाउँ हेर्नु नि तपाईँले, अरू पेट्रोल पम्प हेर्नु त कस्तो छ, तपाईँले हेर्नु छैन। अरू सबै पेट्रोल पम्प 6 महिना भइसक्यो हामीले भनेको, 6 महिना भइसक्यो त।
भने हिजो आएर भनेको थियो यहाँ टोइलेट बनाउनुलाई, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ आउनु, यहाँ आउनु।
अनि
यहाँ हिजो यहाँ टोइलेट बनाउनु भनेर त यहाँ यो छैन, यो सबै अन्दाज पन्चाइ गरिरहेको छ।
खै त यो गर्नु पऱ्यो नि त तपाईँले।
कस्तो कुरा गरेर तपाईँ आएर ढ्याक्क सटर तानिदिने हो नि यार।
होइन सटर होइन, अब उताबाट ताला लाउँछौँ हामी।
मान्छेको यहाँ हेर्नु, यहाँ हेर्नु।
खै अनि बनाउनु परेन, खै टोइलेट खै
हामीसँग कुरा भएकै 6 महिना भइसक्यो। म तपाईँसँग 6 महिनादेखि छु,
ए सर
अनि
म छैन भन्नुहोस् ल, मलाई चिन्नुहुन्न? 6 महिनादेखि तपाईँको सम्पर्कमा छु, मैले 2-3 पटक तपाईँलाई फोनै गरेको छु, गरेको छैन भन्नुहोस्।
होइन, सुन, ठिक छ, ठिक छ, ठिक छ। तपाईँले फोन म यहाँबाट ठाउँ देखाउँदै होइन भने बित्तिकै आजको अझ अहिले बन्छ त
अनि यो पनि तपाईँले ठाउँ देखाएर मात्र त्यसको समाधान हो?
होइन 6 महिना
भने
6
भइसक्यो त,
कस्तो
महिना भयो यहाँ
तपाईँको
6 महिना
गनेर बसेका छौँ हामी।
मात्रै बाँकी हो कि सबै भइसक्यो?
हेर्नुहोस्,
खोइ तपाईँले त
तपाईँको बाँकी छ कि
माघ 18 गते,
पख्नु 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 पख्नु
सबै हेर्नु न।
सुन्नुहोस्, माघ 20 गते हामी फिल्डमा निस्केको।
न पख्नु पख्नु न पख्नु न पख्नु हे तेरि त्यो मिडिया सिडिया देखेर धेरै नउछालिनु, म आफै पनि मिडियाकै मान्छे हो।
ए सर, यो
तपाईँ
होइन त्यो
पख्नु न
सार्वजनिक विषय हो है,
मिडियाकर्मी हामीलाई थाहा छ, मलाई थाहा छ,
पख्नु न
ताला लाउने
मलाई थाहा छ।
पख्नु न पख्नु पख्नु न
विषय हो,
कस्तोमा मिडिया आउँछ तपाईँलाई पनि थाहा होला, मिडियाकर्मी भन्नु होइन?
पख्नु न पख्नु न। तपाईँलाई मैले केही भनेको छैन, म आफै मिडियाकर्मी हो, म आफै पनि हो।
ल त्यसो भए भन्नु, ल ल ल भन्नु।
तपाईँले मलाई आजसम्म लिखित रूपमा काहीँ केही दिनुभएको छ सर?
त्यो वडा मान्छे बोला यो तालै लगाइदिनु पऱ्यो,
को चाहिँ गरिदिनु भएर दिनुभएको छ भन्नुभएको छ?
यो
वडाको प्रतिनिधि बोला भाइ, वडा प्रतिनिधि बोला।
सुन्नु, टोइलेट सफा राख्नु भन्नुभएको छ, तपाईँले सामान दिनुभएको छ, तपाईँको सामान त्यहाँ सुरक्षित छ। एउटा सामान हालेको आज हाल्यो भोलि हराउँछ होइन, सुरक्षित छैन। हामीले त महानगरसँग के पनि भनेको थियौँ भने चाहिँ कम्तीमा महानगरले वडासँग समन्वय गरेर हप्ताको एकचोटि एकजना मान्छेलाई चाहिँ सफा गर्ने गरी बरु पठाइदिनुहोस्। त्यो त्यस बापतको खर्च पढ्नु न, त्यस बापतको खर्च पम्पवालाहरूसँग लिनुहोस्।
अनि त्यो त पहिला त
पम्पवालाहरूले चाहेर त्यो टोइलेट सफा राख्न सार्वजनिक शौचालय तपाईँले भने जस्तो सफा राख्न सकिँदैन। वडाको मान्छेलाई पठाइदिनुहोस्, कति पैसा तिर्नुपर्ने पम्पले महिनै पछि हो कि हप्तै पछि हो, हामी पैसा तिर्दिन्छौँ भनेर भन्दाखेरि हामीले महानगरमा बसेर मिटिङ गर्दाखेरि ल यो विषयमा हामी छलफल गर्छौँ भनेर ऊ सरसहित भएको ठाउँमा पछि त्यसको अपडेट केही भएन। तपाईँहरूले गर्नु एउटा कुरा मैले अनेस्टली केही भनेको छैन, म नराम्रो केही भन्दा पनि भन्दिनँ है। तपाईँले गर्नुपर्ने अनुगमन गर्नुभएको छ, चाहिँ काम गर्नुभएको छ, पहिलाको भन्दा सुधार भएको छ, सफा सकेको प्रयत्नको सफा राखिएको छ। भएको टोइलेटमा हाम्रो चाहिँ निजी व्यवसायको टोइलेटमा तपाईँहरूको आग्रहमा सार्वजनिक शौचालय निःशुल्क शौचालय भनेर बोर्ड राखिदिएको छ, गरेको छ नि। तपाईँले केही पनि गरे होइन भनेर तपाईँले सुन्नु न, पख्नु न, शौचालय छ नि, तपाईँले भने जस्तो सफा भएन होला, तपाईँले भने जस्तो सफा भएन होला।
होइन बोर्ड त भयो, तपाईँको शौचालय भएन कि? बोर्ड त भयो, खै त शौचालय खै त, खै त देखाउनु नि तपाईँ शौचालय कस्तो छ भने। अनि एउटा महिला चाहियो, एउटा पुरुष चाहियो, दुइटा चाहियो होइन।
वीर हस्पिटलको शौचालयभन्दा सफै छ सर, टिचिङ हस्पिटलको शौचालयभन्दा सफै छ।
तपाईँको त्यो शौचालयको मापदण्ड छैन छैन।
सुन्नुहोस्, त्यसो भनेर म गर्छु नि, मैले भनेको छु नि, हिजो आउनुभएको थियो साथीहरू, एकजना इन्सपेक्टर सहित साथी आउनुभएको थियो, ए सर यो टोइलेट भएन, यसलाई टोइलेटलाई कि सफा गर्नु पऱ्यो, मार्बल सार्बल हालिदिनुहोस्, केही गरिदिनुहोस् कि भने चाहिँ यसको विकल्प बनाइदिनुहोस् भनेपछि मैले हिजै यहाँ केटाहरूलाई लगाएर त्यो शौचालय यहाँ सबै झाडी नै झाडी थियो। अब यहाँ पछाडिपट्टि चाहिँ दुईवटा टोइलेट बनाइदिन्छु भनेर सबै पञ्चायत पञ्चायत गरिरहेको छु। तपाईँहरू पुरै चाहिँ के अरे उसको शैलीमा आएर चाहिँ ढ्याक्क सटर तानिदिनुहुन्छ। तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, केही छैन, ठिक छ। मैले फेरि म यो क्यामेराको अगाडि जग्गा दिएन, तपाईँले मैले भित्र जाउँ बसौँ कुरा गरौँ भने तपाईँले मान्नु भएन हो। मलाई क्यामेरा भएर मलाई बोल्नु पऱ्यो भने होइन, मैले भनेको तपाईँले अवेर गराउनु भएको छ, तपाईँले दिएको सामान महानगरले दिएको सामान त्यो एउटा सामान त्यो उसमा हार्पिक एउटा राखिदिएको, त्यो हार्पिक आज राखेको हार्पिक भोलि छैन, चोरेर लगिदिन्छन्। सार्वजनिक शौचालय भनेपछि त्यही त हो, यहाँ तपाईँको सबैको त्यही स्थिति छ, सबै सामान सुरक्षित छ। तपाईँको त्यो सामान हेर्नु चेक गर्नुपर्ने, फिर्ता लानुपर्ने भए लैजान सक्नुहुन्छ, होइन भने हामीले भनेको वडासँग समन्वय गरेर वडाको कार्यालय यो काठमाडौँमा भएका सबै वडामा अधिकतम एउटा वडामा तिनवटाभन्दा बढी पम्प कहीँ पनि देखिएन, कहीँ पनि देखिएन। तिनवटा वडा मध्ये के अरे तिनवटा पम्प मध्ये वडाले कम्तीमा दुईजना सरसफाइ गर्ने मान्छे राखिदियोस्, सिधा कुरा, मान्छे राखिदियोस्। त्यो दुईजनाको पारिश्रमिक कति दिनुपर्ने हो? त्यो पम्पहरूले पैसा, सुन्नु न, पख्नु न सर, जो टोइलेट कहाँ छैन
तपाईँ त्यो पछिको कुरो हो कि तपाईँको पहिला टोइलेटै छैन त अनि कति मापदण्ड
होइन, तपाईँ कति पख्नुहोस्, तपाईँको
यहाँ
पढ्नु पर्नु तपाईँको मात्र सुन्ने हो
कुरा मात्र सुनेर
होइन,
र।
सुन्ने बस्नु
तपाईँ टोइलेट खै र, तपाईँ टोइलेट खै भने क्या पहिला त्यो मापदण्ड हो त।
तपाईँहरूले त यो मेरो सुन्नुभन्दा अगाडि त बन्द गरिदिएर हिँड्नुभयो त। ल टोइलेट भएको
यसो
ल
छैन त हेर्नु न,
हो नि त, सरसफाइका
ल उहाँको
सरसफाइ नभएको पो हो त।
सुन्नु न, सरसफाइका कुरा गर्नु त्यो तपाईँको पनि त दायित्व होला नि सरसफाइ
टोइलेट हेर, जाँदा टोइलेट हेरौँ ल, टोइलेट देखाउनु, तपाईँ टोइलेट देखाउनु ल, आउनु ल ल ल।
ए सर गराइरहेको।
गर्ने।